हेलो एन्ड नमस्कार सबैलाई स्वागत छ the share मन्त्रको यो आजको भिडियोमा। नेप्सेको अहिलेको अवस्थालाई हेर्ने हो भने नेप्सेले एउटा यो जुन साइडवेज रेन्ज बनाइरहेको छ, यसलाई चाहिँ अहिले केही हदसम्म यो जोनलाई छोडेर जान्छ कि जस्तो भन्ने क्यारेक्टर चाहिँ सो गरिरहेको छ। र हामीले हिजो आजकै कुरा गर्ने हो भने चाहिँ यहाँ एउटा ठिकठाक सानो अपसाइड दिइसकेपछिको रिट्रेसमेन्ट र रिट्रेसमेन्ट पनि एउटा आइडियल रिट्रेसमेन्ट जुन पुरै स्विङको 0.5 को लेभलमा आएर चाहिँ राम्रो फेरि एउटा बुलिस सिग्नल चाहिँ दियो। त्यसपछि फेरि एउटा यहाँ यो लास्ट हाईलाई बिट गरिसकेपछि, लास्ट हाईलाई ब्रेक गरिसकेपछि एउटा फेरि रिट्रेसमेन्ट जस्तो चाहिँ देखाएको थियो। र अभियसली यो जुन मङ्गलबारको क्यान्डल थियो त्यसले चाहिँ केही डाउन साइड आउँछ भनेर चाहिँ इन्डिकेट चाहिँ गर्न खोजेको थियो र त्यही अनुसारले यो बुधबारको दिन चाहिँ केही हदसम्म एउटा रेड क्यान्डल चाहिँ बन्यो यो। त्यसपछि आजको चाहिँ मेरो पनि एउटा एजम्पसन चाहिँ के थियो भन्दा सायद एउटा रेड क्यान्डल धेरै होइन 10-12 पोइन्टसम्मको रेड क्यान्डल चाहिँ बन्न सक्छ र यदि त्यो बन्यो भने पनि त्यति त्यो नेगेटिभ चाहिँ हुँदैन। यदि यहाँ 10-15 पोइन्टको नेगेटिभ क्यान्डल यहाँ बन्थ्यो भने पनि आज त्यति नेगेटिभ चाहिँ हुँदैन थियो। किन भन्दा चाहिँ यो जुन अहिलेको यो टाइम छ यो चाहिँ पुरै पुस मसान्तको लास्ट हो। तपाईँले यहाँ हेर्ने हो भने आज चाहिँ यो पुस मसान्तको लास्ट दिन थियो भन्न खोजेको। यदि आज चाहिँ सेयर बेचेको भए भोलि पर्सि गरेर बल्ल चाहिँ कोही लोन लिएकोले तिर्नको लागि चाहिँ आज लास्ट डे थियो बेच्नको लागि। त्यो जस्ट एउटा स्टक मार्केटको पोइन्ट अफ भ्यूले भन्दा पनि सबै, किनकि स्टक मार्केट त एउटा लिक्विड मार्केट हो नि त। सो अरू कतै बिजनेसहरू गर्नेले होइन अथवा जुनसुकै सेक्टरमा नि आफूले लोन लिएको र स्टक मार्केटमा पनि पैसा लगाएको लागि चाहिँ एउटा लोन तिर्नको लागि चाहिँ अब लगभग पुस मसान्त लास्ट दिन आइसक्यो। अब यो 3 दिन मात्रै बाँकी छ। भोलि शुक्रबार नै छोड्ने हो भने चाहिँ अब 4 दिन, नत्र भने अब स्टक मार्केट त शुक्रबार बन्द हुने किसिमले गर्दा चाहिँ 3 दिन चाहिँ बाँकी छ। सो यदि कसैले स्टक मार्केटबाट पैसा निकालेर चाहे स्टक मार्केटकै लोन होस् अथवा अरू कुनै बिजनेसहरूको लोन तिर्नको लागि चाहिँ आज लास्ट डे थियो र अब चाहिँ स्टक मार्केटमा बेचेर पैसा चाहिँ आउँदैन लोन तिर्नको लागि, किनकि 28 गते बेच्यो भने अब सोमबार, किनकि आइतबार बिदा छ, सोमबार बेच्यो भने मङ्गलबार बुधबार बिहिबार आउँछ भनेको त्यो दिन पनि बिदा छ होइन। त्यसपछि सिधै माघ महिनामा हो, त्यसको कुनै भ्यालु हुँदैन। सो आज चाहिँ मैले त्यो कारणले गर्दा पनि सायद सेल आउन सक्छ भनेर एजम्पसन चाहिँ गरेको थिएँ र यदि आएको भए पनि केही नराम्रो चाहिँ हुँदैन थियो, त्यो राम्रै हुन्थ्यो। अब 20-25 पोइन्टकै फल आएको भए नेगेटिभ, नत्र पनि 12-15 पोइन्टसम्मको चाहिँ केही पनि थिएन नेगेटिभलाई, त्यसलाई चाहिँ नेगेटिभ रूपमा लिन मिल्दैन थियो। तर राम्रो भयो, डोजी मात्रै क्यान्डल बनेको भए पनि हुन्थ्यो, तर आज राम्रो क्यान्डल बनेको छ। एउटा रिभर्सल टाइपकै 4 पोइन्टको अपसाइड मुभमेन्ट देखाएको छ मार्केटले। डोजी क्यान्डल बनेको भए पनि हुन्थ्यो, यस्तो टाइपको डोजी क्यान्डलहरू बनेको भए पनि हुन्थ्यो, 2-4 पोइन्टले माइनस भएको भए पनि त्यो धेरै नै राम्रो हुन्थ्यो। तर राम्रो क्यान्डल बन्यो, एउटा रिभर्सल क्यान्डल नै बन्यो। अब भोल्युमको कुरा गर्ने हो भने त अब यसले भोल्युम कम छ। जेनरली तपाईँले हेर्नुभयो भने यस्तो डोजी टाइपको क्यान्डलहरूमा रिभर्सल टाइपको क्यान्डल जुन स्टार्टिङको हुन्छ त्यसमा चाहिँ हाई भोल्युम चाहिँ आउँदैन। जस्तो यो दिन हेर्नुहोस्, यो दिन हेर्नुहोस् होइन, त्यसभन्दा अगाडि 3.5 अर्बको भोल्युम आएको थियो यो होइन, यहाँ यो रेड क्यान्डलको दिन। र त्यसपछिको जुन यो रिभर्सल टाइपको क्यान्डल थियो त्यसमा जम्मा 3.4 को आएको थियो, योभन्दा थोरै कम थियो। त्यसपछि आयो रिभर्सल आयो होइन। अगाडि पनि तपाईँले हेर्नुभयो भने होइन, यतातिर पनि हेर्नुभयो भने रिभर्सल क्यान्डलमा जहिले पनि भोल्युम कम आउँछ। तपाईँले त्यो हिस्ट्री पनि एकचोटि खेलाएर हेर्नुहोस् होइन। सो यो पनि त्यही नै होला भनेर भन्न चाहिँ सकिन्छ। मैले जुन भिडियो बनाएको थिएँ यसभन्दा अगाडि यो दिन सायद डिसेम्बर 24 को दिन चाहिँ मैले भिडियो बनाएको थिएँ कि नेप्सेले एउटा साइडवेज क्यारेक्टर सो गरिरहेको छ र यो सपोर्टलाई रेस्पेक्ट गर्ने चान्स बढी नै हुन्छ र यहाँबाट एउटा स्विङ चाहिँ अवश्य पनि आउँछ। मैले त्यसभन्दा अगाडिपट्टि जब यो दिन भिडियो बनाएको थिएँ डिसेम्बर 11 मा, त्यति बेला चाहिँ मार्केटमा एउटा स्विङ आउन सक्ने पोटेन्सियल चाहिँ छ भनेर भनेको थिएँ। त्यसपछि थोरै डाउन आयो, त्यसपछि फेरि एउटा स्विङ चाहिँ गएको थियो, त्यसपछि फेरि झऱ्यो मार्केट, त्यसपछि यहाँबाट फेरि एउटा रिभर्सलको इन्डिकेसन दिएको थियो। र यति बेला मैले भिडियो बनाउँदै गर्दा के भनेको थिएँ भन्दा चाहिँ यदि अबको स्विङमा पनि यो जस्तै यहाँ जुन जम्मा तपाईँको 3 अर्बको मात्रै भोल्युम आएको थियो, 3-4 अर्बको यस्तै भोल्युम आयो भने चाहिँ त्यति बेला मजाले तपाईँहरू एक्जिट हुनुहोला, किनकि मार्केट बढ्नको लागि भोल्युम इम्पोर्टेन्ट हुन्छ। तर त्यो भएन र अबको रिभर्सलमा चाहिँ राम्रो भोल्युमसहित मार्केटले कमब्याक गर्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ एग्रेसिभ भएर बाई गर्नुहोस्, नत्र भने यही जोनमा पनि थोरै थोरै गर्दै फन्डामेन्टल भ्यालु इन्भेस्टिङहरू गर्न चाहिँ केही फरक पर्दैन। बिस्तारै आफ्नो रिस्कलाई म्यानेज गर्दै किन्नुभयो भने केही फरक पर्दैन भनेर मैले भनेको थिएँ।
त्यो मैले भन्दा पनि यो मार्केटले त्यही नै देखाइरहेको थियो। जुन किसिमको यो प्याटर्न थियो होइन, यहाँ देखाइरहेको यो प्याटर्न चाहिँ त्यस्तै नै थियो, किनकि मार्केट झर्ने मार्केट चाहिँ सट्टै झर्छ, यसरी बिस्तारै आनन्दले साइडवेज क्यारेक्टर सो गर्दै एउटा बिस्तारै एकुमुलेटिभ फर्ममा चाहिँ झर्दैन। सो त्यही अनुसारले नै मैले भनेको थिएँ। र त्यसपछि लगत्तै नै यो जुन मैले डिसेम्बर 24 भिडियो बनाएको थिएँ त्यसपछि नै राम्रो बुलिस क्यान्डल चाहिँ बन्यो विथ भोल्युम। इम्पोर्टेन्ट थियो भोल्युमको र भोल्युम राम्रो यो जोनकै सबैभन्दा हाइएस्ट भोल्युम चाहिँ यहाँ आयो 5.53 अर्बको। र त्यसपछि फेरि रिट्रेसमेन्टमा पनि त्यस्तो सार्प फल आएन र राम्रै किसिमले यहाँबाट बाइङ आएर मार्केट फेरि अपसाइडतिर नै गयो र अहिले पनि त्यही नै भइरहेको छ। सिम्पली भन्नुपर्दा अब चाहिँ मार्केट धेरै होइन, अब धेरै टार्गेट त नराखौँ होइन, यो 2700 2800सम्मको यो रेन्जसम्म जुन मैले थम्बनेलमा पनि राखेको थिएँ यो रेन्जसम्म चाहिँ मार्केट जान सक्ने पोटेन्सियल चाहिँ छ। अहिले सो चाहिँ भइरहेको छ। यो चाहिँ मैले भनेको होइन कि मार्केटले त्यही देखाइरहेको छ। र अब नेप्सेमा यहाँ जान्छ भन्दै गर्दा चाहिँ के गर्न अहिले सकिन्छ, अहिलेको कन्डिसनमा के गर्दा बेटर हुन्छ भन्दा चाहिँ अभियसली सायद अब जुन यो आज बनेको क्यान्डल छ होइन, यो बिहिबारको दिन बनेको क्यान्डल, सायद यो क्यान्डललाई चाहिँ अब पक्कै पनि प्रोटेक्ट गर्छ होला, यसलाई चाहिँ ब्रेक गर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। सो अब ट्रेड लिँदै गर्दा, अब नयाँ पोजिसनहरू अनलक गर्दै गर्दा चाहिँ हामीलाई यो जुन लो छ, यो क्यान्डलको लो, यो जनवरी 4 को लो जुन छ तपाईँको 2604लाई चाहिँ स्टप लस मानेर के पोजिसनहरू चाहिँ अझै पनि लिन सकिन्छ। थोरै थोरै राम्रो चाहिँ यतै पनि किन्नु भनेको थिएँ र अहिले पनि अझै पनि किन्न चाहिँ मिल्छ, किनकि अहिले जुन हामीले यो नेप्से यति धेरै बढेको देखेका छौँ यसमा मेन हात चाहिँ कसको छ भन्दा चाहिँ मेजर कन्ट्रिब्युसन चाहिँ आइपिओजहरूको छ, जुन हामीले यहाँबाट हेर्न सक्छौँ। आजको दिनमा पनि सानवी, एसवाइपिएनएल, एसएआइएल, बिएससिएल होइन, डिएचएल र त्यसभन्दा अगाडि पनि यस्तै यिनै आइपिओवाला कम्पनीहरूकै धेरै के छ भन्दा चाहिँ कन्ट्रिब्युसन चाहिँ छ। त्यही भएर जुन अरू नर्मल्ली फन्डामेन्टल कम्पनीहरू जुन छन् होइन, अरू आइपिओ बाहेक अरू धेरै कम्पनी जुन चाहिँ अझै पनि राम्रो फेयर मूल्यमा छन्। सो अब यो बढिसकेको स्टकहरूमा धेरै अट्र्याक्ट हुनुभन्दा पनि यिनमा पनि गर्न सकिन्छ होइन, केही स्टप लसहरू टाइट स्टप लस लगाएर यिनमा पनि ट्रेड गर्न सकिन्छ सक्न चाहिँ। तर अलि रिस्क फ्री भएर किन्ने हो भने चाहिँ नेप्से यति बढ्दै गर्दा पनि धेरै फन्डामेन्टल स्टकहरू चाहिँ अझै पनि तल्लो लेभलमै छन्। जस्तो त हामीले एउटा एक्जाम्पल लिएर हेर्ने हो भने एसएचएल जस्ता स्टकहरू होइन, एसएचएल जस्ता स्टक हेर न साइडवेज मस्त बसेका स्टक, अब बल्ल उठ्न थालेका स्टक। त्यसै गरी शिवम के भयो आज, शिवम पनि उठ्न त उठिसकेको रहेछ, त्यही पनि त्यस्तैमा यहीँ स्टप लस लगाएर शिवम अथवा फाइनेन्सका धेरै स्टकहरूमा चाहिँ अझै पनि भन्न खोजेको रिस्क कम भएका स्टकहरूमा चाहिँ अझै पनि पोजिसन लिन चाहिँ मजाले सकिन्छ। जुन बढिसकेको स्टक भन्दा पनि जुन फन्डामेन्टल्ली पनि राम्रो भ्यालु भएका स्टकहरूलाई ट्रेडिङको लागि पनि, मिड टर्मको लागि पनि, लङ टर्मको लागि पनि त्यस्ता स्टकहरूमा चाहिँ अझै पनि किन्न सकिन्छ। मार्केट यहीँदेखि हामीले हेर्ने हो भने यहीँसम्म पनि लगभग 2%ले मार्केट बढ्दै गर्दा धेरै स्टकहरू छन् जुन चाहिँ अहिले नबढेको अवस्थामा पनि छन्। त्यस्ता स्टकहरूलाई हन्ट गरेर किन्न चाहिँ सकिन्छ। र हाम्रो लागि स्टप लस चाहिँ के हुन्छ भन्दा चाहिँ यही नै हुन्छ, 2605को स्टप लस सेट गर्न सकिन्छ, किनकि यहाँबाट त यो लोलाई त फेरि ब्रेक गर्न पनि सक्छ भन्न सकिँदैन। तर जुन किसिमको आज जुन थियो सेलिङ डे, आज चाहिँ आउनुपर्ने थियो सेलिङ एक्चुअल्ली, आजको दिनमै सेलिङ नआइसकेपछि अब जुन यो सोमबार मङ्गलबार छ यता चाहिँ सायद सेलिङ नआउला र मोस्ट प्रोभाब्ली चाहिँ यहीँबाट नै मार्केट बढ्ने चान्स चाहिँ मैले धेरै देखिरहेको छु। जुन मैले भनेको होइन कि मार्केटले नै त्यही भनिरहेको छ, यो जोनसम्म जाने चान्सेस छ। तपाईँहरूले अहिले रिस्क लिने हो भने चाहिँ आइपिओहरूमै पनि लिन चाहिँ सक्यो। आइपिओ नयाँ लिस्टेड भएका आइपिओहरूमा के टाइट स्टप लसहरू लगाएर होइन, जस्तो अहिले अलि जस्तो डिएचएल जस्तो स्टक, डिएचएल चाहिँ आज बढेको छ, त्यही पनि यस्तै स्टक अथवा बढ्न बाँकी भनेको I think Bungol बढेको छैन जस्तो लाग्छ मलाई, बुङ्गल जस्तो स्टकहरूमा होइन, यतैतिर स्टप लस टाइट स्टप लस राखेर चाहिँ यहाँ केही ट्रेडिङ सेटअपहरू अनलक गर्न चाहिँ सकिन्छ अभियसली। र तपाईँ अलि सेफर साइडमा जानुहुन्छ, थोरै रिस्कलाई म्यानेज गर्नुहुन्छ भने चाहिँ धेरै स्टकहरू छन् नेप्सेमा। अब सिम्पली भन्नुपर्दा नेप्से राम्रो छ, स्पेसल्ली आजको दिन राम्रो रिभर्सल क्यान्डल सो गरेको छ र यतातिर जाने चान्स, यतासम्म यहाँ 2700 2800सम्म जान सक्ने चान्सेस धेरै छ। त्यही अनुसारले चाहिँ ट्रेडिङ प्लान बनाउनु होला र स्टकहरू किन्दाखेरि चाहिँ थोरै भ्यालु इन्भेस्टिङ टाइपको स्टकहरू किन्नुभयो भने चाहिँ अब आउने विकदेखि राम्रो हुनसक्छ। नेप्सेले एउटा राम्रो स्विङ दिन सक्ने पोटेन्सियल चाहिँ हाई नै छ। म चाहिँ लगभग दिन्छ नै जस्तो लागिरहेको छ, तर अब फेरि नयाँ केही भएन भने चाहिँ र यही नै टार्गेट सेट भन्ने पनि हुँदैन। यदि यही बिचतिर नै गएर फेरि तपाईँको अलि हाई भोल्युमले जस्तो यस्तो क्यान्डलहरू बन्यो भने यो जस्तो क्यान्डल हैन, यो जस्तो यो दिन जुन क्यान्डल बनेको थियो यो दिन, यो तपाईँको जुलाई 27 को दिन यस्तै क्यान्डलहरू फेरि बन्छ भने चाहिँ अब यो टार्गेट हेरेर बस्ने कुरो हुँदैन। अदरवाइज चाहिँ यहाँसम्म जान सक्ने चान्सेस धेरै छ मार्केटको हैन, यति त हो। तर डाइरेक्ट चाहिँ नजान सक्छ, टाइम चाहिँ लिन सक्छ मार्केटले, किनकि धेरै नै टाइम चाहिँ लिइरहेको छ अहिले स्पेसली भन्नुपर्दा हैन। अथवा यहाँसम्म जाँदै गर्दा कसरी भोल्युम आउँछ त्यही अनुसारले पनि फेरि एक्सटेन्ड पनि गर्न सकिन्छ पोजिसनलाई, किनकि यहाँबाट माथि जाने जस्तो सिनारियो भयो भने ऱ्यापिड मुभ होइन कि यस्तै सानो सानो मुभ दिँदै जान पनि सक्छ, ऱ्यापिड मुभ दिँदै जान पनि सक्छ। सो तपाईँले अहिलेसम्म स्टकहरू किन्नु भएको छ भने पोजिसन होल्ड गर्नुहोस्, किन्नु भएको छैन भने चाहिँ बढे बढेको स्टकहरूमा धेरै अट्र्याक्ट हुनुभन्दा पनि जुन नबढेको स्टकहरू, हाइड्रोको पनि नबढेको ठिक्कको भ्यालु टाइपको स्टकहरूमा होइन, भ्यालु टाइपको स्टकहरूमा, त्यसै गरी अदर सेक्टरको स्टकहरू एसआरएन एनआरएमहरूमा होइन, त्यसै गरी डेभलपमेन्ट ब्याङ्कका पनि जुन मिड क्यापदेखि हाई क्याप स्टकहरू छन् त्यस्तोहरूमा होइन, त्यस्तोमा अनि लाइफ इन्सुरेन्सको पनि स्टकहरू किन्न सक्नुहुन्छ, एसएनएलआई होइन, एसएनएलआई, सिएलआई, आइएलआई तिनी स्टकहरू हुन सक्छन् होइन। त्यसै गरी तपाईँको फाइनेन्सका स्टकहरू होइन, र आफ्नो रिस्क र मनी म्यानेजमेन्टलाई चाहिँ ध्यानमा दिएर पोजिसन लिनु होला। र जुनसुकै स्टक किन्ने गर्दा पनि स्टप लसलाई चाहिँ ध्यान दिनु होला। जस्तो अहिले नेप्सेको हेऱ्यो भने यो स्टप लस छ होइन, 2603 को, यहाँबाट तल गयो भने चाहिँ म बेच्छु होइन, म यदि माथि नै जाने जति चान्सेस भए पनि स्टप लस हिट भएपछि बेच्छु टाइपले सोच्नु होला। र त्यसै गरी अरू स्टकहरू पनि लिनुहुन्छ भने चाहिँ स्टप लसलाई चाहिँ टाइट राखेर चाहिँ बाई गर्नु होला। चान्सेस चाहिँ राम्रो छ, सायद मार्केट 2800 जाला होइन। यो चाहिँ अब अहिलेदेखि होइन, यतैदेखि नै भनिरहेको खासमा मेरो पहिलो पास्ट भिडियो पनि हेर्नुभयो भने चाहिँ मैले यतैबाट चाहिँ यहाँसम्म जाने चान्सेस छ भनेको थिएँ। सिम्पल यो फिबोनाची रिट्रेसमेन्ट अनुसारको यो जुन यो जोन बनेको छ, यो जोन यो जोनसम्म चाहिँ जाने चान्सेस चाहिँ यो 0.5 to 0.66 को रेन्जसम्म जाने चान्सेस चाहिँ बढी छ भनेर त्यति बेलादेखि नै भनेको। र अहिले पनि त्यही कुरामै म स्टिक छु र यहीँसम्म जाने चान्सेस चाहिँ धेरै छ। सो त्यसै अनुसारले नै ट्रेडिङ प्लान बनाउनु होला। र फेरि पनि भने जुनसुकै ट्रेड लिँदा पनि स्टप लस चाहिँ टाइटली राख्नु होला। सो लास्टसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। Thanks for watching.